नमस्कार, एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज अगस्त 12 अन्तर्राष्ट्रिय युवा दिवस। देशको कायापलट गर्ने जिम्मेवारी युवाको काँधमा छ भनेर हामी अक्सर त्यो कुरा सुन्ने गर्छौँ र देशको केन्द्रीय राजनीतिमा पनि युवाहरूको भूमिका हुनुपर्छ, युवाहरूले स्थान पाउनुपर्छ, युवाको प्रतिनिधित्व हुनुपर्छ भन्ने प्रकारका कुराहरू बारम्बार र जोडतोडका साथ आउँछन्। यी कुरा भनिरहे पनि नेपालमा वास्तविक युवाको अवस्था के छ, युवाका अधिकार के छन् र युवालाई भोलिको दिनमा अझ सशक्त बनाउनको लागि गर्नुपर्ने धेरै कामहरू बाँकी नै रहेको विश्लेषण हुने गर्छ। आज अन्तर्राष्ट्रिय युवा दिवसको यो अवसर पारेर हामी यिनै विविध विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेल। स्वागत छ यहाँलाई सर।
धन्यवाद।
आज अन्तर्राष्ट्रिय युवा दिवस, अब हामी युवाकै सेरोफेरोमा रहेर कुराकानी गरौँ। सबभन्दा पहिला युवा कसलाई भन्ने यहाँबाट हामी सुरु गरौँ न। तपाईँ अब राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्ष हुनुहुन्छ, त्यो पनि संस्थापकै भनौँ, सुरुवातदेखि हुनुहुन्छ, दोस्रो कार्यकालमा काम गरिरहनु भएको छ। युवा को हुन्?
Youth has not any age, यो पनि भन्ने गरिन्छ। एजले युवाको परिभाषालाई बाउन्ड्रीमा राख्नु हुँदैन भन्ने मान्यता पनि संसारमा छ। तर त्यसलाई एउटा कुनै न कुनै दायराभित्र राख्नुपर्ने भएर विभिन्न देशहरूले युवाको उमेरलाई त्यसको आधार मान्ने गरेका छन्। कसैले 15देखि 29लाई युवा मानेका छन्, कसैले 16-24लाई युवा मानेका छन्, कसैले 18-35लाई युवा मानेका छन् र कसैले हामीले 16-40लाई युवा मानेका छौँ। अब यसको क्याटेगोरिज उमेरलाई त्यसैको आधारमा संसारभरि अहिले युवाको परिभाषा गर्ने गरिन्छ।
उमेरको कुरा गर्ने हो भने चाहिँ
तर यथार्थमा युवा स्पिरिट हो, गति हो, सक्रियता हो र सम्पूर्ण शरीरका अङ्ग प्रत्यङ्गको सबभन्दा फास्ट मुभ गर्ने क्षमता भएको अवस्थालाई युवा भन्ने हो। त्यसो हुँदा उसको माइन्ड सक्रिय हुन्छ, आँखा सक्रिय हुन्छ, ज्ञानेन्द्रियहरू सक्रिय हुन्छन्, शरीरका अणु चाहिँहरू अङ्ग प्रत्यङ्गहरू सबै सक्रिय हुन्छन् र ऊर्जा जोस जोसँग छ त्यो युवा जोस, युवापन त्यहाँनिर आउँछ र युवा भनेको वास्तवमा त्यही नै हो।
भनेपछि अब देशअनुसार युवाको जुन एउटा उमेरको हदबन्दी जस्तो देखिए पनि नेपालमा पनि 40 वर्षसम्मलाई युवा भनिए पनि अब हाम्रो यहाँ युवाको कुरा आउँदाखेरि अब सबभन्दा बढी चर्चामा राजनीतिक दलका नेताहरूको कुरा आउँछ। 60 वर्ष पुगिसके पनि युवा नेता भनेर हामी सम्बोधन गर्ने गर्छौँ, भइरहेको छ होइन। मतलब त्यो उमेरको हद होइन, तपाईँले अहिले भन्नुभयो यसको कुनै हद छैन भनेर। नेपालको परिप्रेक्ष्यको कुरा गर्ने हो भने 40 वर्षभित्रका व्यक्तिहरूलाई युवा भनिए पनि वास्तविक युवा अथवा हामी युवै हौँ भनेर त त्योभन्दा माथि सक्रिय जीवन चलेसम्म पनि त्यो प्रकारको परिभाषा चलिरहेको छ होइन।
होइन, मैले फेरि पनि एउटा चिज यसमा के एउटा भ्रम पर्नु हुँदैन भने नि, फेरि पनि त्यो सबै सक्रिय कुन उमेरमा हुन्छ त? होइन, उमेर हुन्छ नि एउटा, त्यो उमेरले त्यसलाई डिफाइन गर्छ नै। त्यो उमेरभित्र सबभन्दा धेरै शरीरका अङ्ग प्रत्यङ्गहरू सक्रिय हुन्छन् भनेर उमेरलाई आधार मानेको हो। होला, कोही उमेर कटेका मान्छेहरूभित्र पनि केही त्यस्ता खालका चाहिँ पनहरू देखिन सक्छन्, त्यो पन देखाउनु पनि पर्छ, त्यो चाहिँ सक्रियता चाहिन्छ पनि। तर यसको अर्थ युवा भनेर सबै उमेरकालाई युवा भन्न मिल्दैन। त्यसर्थ हामीले अझै 16देखि 40 वर्षसम्म हामी युवा भन्छौँ भन्दाखेरि अन्तर्राष्ट्रिय जगत हाँस्छ, 40 वर्षलाई युवा भन्ने भन्छ होइन। एकपटक श्रीलङ्कामा हामीले हाम्रो परिभाषा गर्दाखेरि श्रीलङ्काको एउटा ठुलो हलै हाम्रो परिभाषामा हाँस्यो, हामीले त्यो पनि एउटा दृष्टान्त देखेका छौँ। त्यसर्थ त्यसलाई हामीले दुईवटा उमेर क्याटेगोरीमा डिभाइड गरेका छौँ। एउटा 16-24 स्किल डेभलपमेन्टको एज, 25-40 व्यावसायिक रूपान्तरणको एज। यो दुईवटा एजमा त्यसलाई डिभाइड गरिएको छ। किनभने पढ्ने र ज्ञानेन्द्रियको माध्यमबाट नलेज गेन गर्ने र भिजन डेभलपमेन्ट गर्ने, सपना साध्ने, आकाङ्क्षा साध्ने र जिन्दगीको एउटा सुन्दर सपना कुद्ने समयको रूपमा हामीले 16-24लाई परिभाषित गरेका छौँ। त्यसर्थ उसलाई भरपुर नलेज दिनुपर्छ, भरपुर लिडरसिप डेभलपमेन्टको क्लास दिनुपर्छ, उसलाई भरपुर राष्ट्रको इन्फर्मेसन दिनुपर्छ, देश के हो त्यो चिनाउनुपर्छ, कानुन चिनाउनुपर्छ, संविधान चिनाउनुपर्छ, देखाउनुपर्छ, बुझाउनुपर्छ, सभ्यता अनुशासन सिकाउनुपर्छ, राष्ट्रियता सिकाउनुपर्छ र उसलाई लोकतन्त्रको संस्कार पनि सिकाउनुपर्छ। किनकि हाम्रो संसार अब हाम्रो देश लोकतान्त्रिक व्यवस्था हो, यसको विकल्प अब अर्को समृद्ध लोकतन्त्र मात्रै हुनसक्छ। कुनै अधिनायकवाद, निरङ्कुशता, एकाधिकारको अब गुन्जाइस छैन।
हामी त्यो बाटोमा जाँदैनौँ। जब हाम्रो देशले एउटा निश्चित दिशा लिइसकेको छ राजनीतिक रूपमा, विचारको रूपमा भने लोकतन्त्र के हो र त्यसको संस्कार सिकाउनु पनि पर्छ। त्यो उमेर 16-24 को उमेर हो। यसको अर्थ ऊ भिजनरी युवा बन्छ भने उसमा भरपुर नलेज त चाहियो नि। नलेज बिना भिजन जन्मिन्छ र?
मतलब ऊ भोलिको दिनमा के हुन्छ, उसले समाज र राष्ट्रलाई के दिन्छ भन्ने कुरा नै यही उमेरमा उसले सिकेका ज्ञानमा भर पर्ने कुरा देखियो।
यस, सिप विकास, सिप पनि यति बेलै चाहियो।
हो।
ऊ ड्राइभिङ लाइसेन्स लिन्छ गाडी या मोटरसाइकलको, यो सिप यति बेलै लिइसक्नुपर्छ उसले। उसले त्यति मात्रै होइन, उसले पौडी खेल्न सिक्नुपर्छ, त्यो उसको बेसिक कुरा हामीले जानिसक्नुपर्छ। उसले उद्यमशीलता के हो, आफू जिन्दगीको बाटोमा कुन बाटोमा म हिँड्छु, त्यो कुरा उसले बाटो लिइसक्नुपर्छ। त्यसको लागि उद्यमशीलता विकासका ट्रेनिङहरू उसले लिइसकेको हुनुपर्छ, टेक्निकल अथवा त्यसको व्यावसायिक विकासका ट्रेनिङहरू लिइसकेको हुनुपर्छ। र उसले उसका अरू भविष्यको प्लान जे बनाएको छ उसको ड्रिममा इन्टर रिलेटेड सिपबाट ऊ सुसज्जित भइसकेको हुनुपर्छ। अनि मात्रै उसको व्यावसायिक जीवन सुन्दर हुन्छ र सफल हुन्छ भन्ने मान्यतालाई हामीले स्थापित गर्न खोजेका छौँ।
नेपालमा अहिले अब 40 भन्दा कम उमेर, 40 सम्मका उमेरहरूको युवाहरूको अवस्था के छ समग्र विश्वका अन्य युवाहरूको दाँजोमा? होइन, एउटा युवा मात्रै नभनौँ, एउटा व्यक्ति जन्मिसकेपछि उसको नैसर्गिक अधिकारहरू हुन्छन्, उसले जान्न बुझ्न पाउनुपर्ने जन्मसिद्ध उसका अधिकारहरू हुन्छन्, त्यसगरी युवाकाहरू पनि छन् होइन। विश्व परिवेशमा हेर्ने हो भनेदेखि विश्वका अन्य देशको तुलनामा नेपाली युवाहरूको अवस्था आज हामी अन्तर्राष्ट्रिय युवा दिवसको दिन यो वार्ता गरिरहँदा कस्तो पाउनुहुन्छ तपाईँ?
मैले यसमा स्पष्ट शब्दमा भन्न चाहन्छु, विश्वको मानचित्रमा हामी कहाँ छौँ भन्ने कुरा जानिएन भने त हिँड्नै सकिन्न, पाइला कसरी चाल्ने थाहै पाइन्न। त्यस कारणले हामी त्यसमा स्पष्ट छौँ। जति बेला मैले राष्ट्रिय युवा परिषदको कार्यकारी उपाध्यक्षको जिम्मेवारी लिएको थिएँ, त्यति बेला मैले इन्फर्मेसन लिँदाखेरि 5.5 लाखको रेसियोमा नेपाली युवा विदेश जान्थे। जो जानेहरूमध्ये 74% अदक्ष, भन्नुको अर्थ सिप केही पनि सिप नभएका, बागबजारमा एउटा नक्कली सर्टिफिकेट बनाएर सिप नभएका युवाहरूको लर्को एयरपोर्टबाट हामीले विदेश जान्थे।
हो। हो।
त्यो पनि Dubai, Malaysia, Qatar, Bahrain, Afghanistan, Iraq, Iran, Saudi Arab, Oman जस्ता देशमा।
हो।
त्यो 74%को रेसियोमा रहेछ, 5.5भित्र, लाखभित्र। 24% घरको अलिकति ब्याकिङ भएका, 12-15 लाख पैसा खर्च गर्न सक्ने, अलिअलि स्किल पनि प्राप्त गरेका अर्ध दक्ष युवाहरू युरोप, अमेरिका, अस्ट्रेलिया, जापान जबरजस्त प्रवेश, उतै पलायन हुने प्रयासको दृष्टान्त रहेछ। र मात्रै 2% नेपाली युवालाई संसारको मार्केटमा बिक्न सक्ने, प्रतिस्पर्धा गर्न सक्ने हामीले योग्य बनाएका रहेछौँ।
जम्मा जम्मी।
त्यसले के देखायो भने हाम्रो शिक्षा अवैज्ञानिक छ। यो शिक्षाले नेपालको उद्यमशीलताको क्षेत्र पहिचान गर्न सकेका छैन। त्यसकारणले नेपालको नेचुरल रिसोर्सेस, प्राकृतिक स्रोत साधन, पर्यटन, जलस्रोत, कृषि, वन, जडीबुटी, खनिज जस्ता विषयवस्तुभित्र हाम्रो शिक्षा इन्टरलिङ्क गरिनु पर्यो, जसले शिक्षण संस्थाको झ्यालबाट उद्यमशीलताको सम्भावना देख्नु पर्यो, उसले आफ्नो जीवन सञ्चालन गर्ने बाटो देख्नु पर्यो। यसलाई आधारित बनाएर हामीले हाम्रो नीति, हाम्रो युथ भिजन 2025मा एउटा युवाको समस्याको पहिचान र समाधानको कडीको रूपमा चाहिँ गुणस्तरीय शिक्षा र यसको व्यावसायिकतालाई हामीले पहिलो मुद्दामा राखेका छौँ। हाम्रो नेपालमा उद्यमशीलताको विकास, सिप विकास र रोजगारीको पाटो हामीले पर्याप्त व्यवस्था गर्न सकेनौँ, जसका कारणले युवाहरू पलायन भए। यही चिजलाई दृष्टान्तमा राखेर हामीले त्यो एउटा समस्या नेपालको उद्यमशीलता विकास र सिप र श्रम र सिपको तारतम्यता मिलाउन नसकेको कारणले हामी यो समस्या झेलिरहेछौँ। जस्तो सिटिभिटीले हजारौँ लाखौँ मान्छेलाई ट्रेनिङ त दिन्छ, सिप त दिन्छ, तर सिप इलेक्ट्रिसिटीको ट्रेनिङ दिन्छ, बाख्रा पालन गर्न पठाउँछ अथवा बाख्रा पालन गर्न युवा जान्छ, मिलेन नि, होइन? त्यो हुँदाखेरि के भइदियो भनेदेखि सामान्यतया त्यो श्रम र सिपको अन्तर सम्बन्ध स्थापित हुन सकेन, जसका कारणले उद्यमशीलता क्षेत्रमा लागेका मान्छेहरू पनि सफल हुन सकेनन् नि, किनकि टेक्निकल ज्ञानको तारतम्यता मिलेन। हो, यो चिजलाई मिलान गर्नुपर्छ भन्ने कुरा अर्को पिल्लरको रूपमा आइराखियो। त्यसपछि एउटा युवाहरूमा कन्फिडेन्सी बिल्डअप गर्नुपर्छ। त्यो के हो त भन्दा नेतृत्व विकास हो। त्यो नेतृत्वभित्र विशेष गरी दुईवटा गुण पर्छन्। त्यो he is good administrator, ऊ गुड एडमिनिस्ट्रेटर हुनुपर्छ, गुड म्यानेजर हुनुपर्छ। गुड म्यानेजर र गुड एडमिनिस्ट्रेटर मात्रै गुड लिडर हुनसक्छ। लिडरको आवश्यकता घरभित्र पर्छ, समाजभित्र पर्छ, सोसाइटीमा पर्छ, सङ्घ संस्थामा पर्छ, क्लबमा पर्छ, सहकारीमा पर्छ, पोलिटिक्समा पर्छ। त्यसैले लिडरसिप हरेक क्षेत्रमा पर्छ, हरेक व्यवसाय पेसामा लिडरसिपको खाँचो हुन्छ। त्यो नेतृत्व, सही लिडरसिप निर्माण गर्ने कुरामा नेतृत्व विकासको कुरा, उसको कन्फिडेन्सको कुरा, उसको पेसागत चाहिँ मूल्य मान्यताको कुरा, उसको विषयगत विशेषीकरणको कुरा, आवश्यक पर्छ। त्यस कारणले म कृषि मन्त्रालय सम्हाल्न जान्छु भने कृषिको बारेमा मैले जानकारी नै नलिएको मान्छे कृषि मन्त्रालय सम्हाल्न गयो भने त्यहाँ रिजल्ट निस्किन्छ भनेर अपेक्षा गर्न सकिन्न। जुन मन्त्रालय अथवा जुन क्षेत्र सम्हाल्न जाने हो, जुन पद मैले वहन गर्दैछु, म अध्यक्ष हुँदैछु, उपाध्यक्ष हुँदैछु, महासचिव हुँदैछु या पार्टीको अथवा कुनै क्लबको अध्यक्ष अथवा क्लबको कुनै पदाधिकारी हुँदैछु, त्यो भएपछि मेरो दायित्व के हो भन्ने कुराको फिलिङ्स उसले चाहिँ गेन गर्न सक्नुपर्छ। That's leadership development. यो विधाभित्र आधारित हुन्छ। त्यसलाई आधारित बनाएर हामीले नेतृत्व विकास, युवाको सहभागिता र युवाको परिचालन, भोलिन्टियरिजमको पार्टलाई सँगै जोडेर 16-24 वर्षको उमेरभित्र यो कुरालाई बिल्डअप गर्नुपर्छ भन्ने हामीले त्यो मान्यताका आधारमा तेस्रो चाहिँ पिल्लरको रूपमा अगाडि खडा गरियो। युवाको स्वास्थ्य र सामाजिक सुरक्षा, त्यो भनेको सोसल प्रोटेक्सनको कुरा भयो र युवाका लागि खेलकुद र मनोरञ्जन, जसले शारीरिक तन्दुरुस्ती र मानसिक स्फूर्ति कायम गर्ने कुरा भयो, जसले सोच्न सक्ने कुरालाई एउटा फराकिलो दायरामा हेर्न सक्छ। यसरी युवाहरूको सर्वाङ्गीण विकासका यी पाँचवटा पिल्लरलाई हामीले आधार बनाएर कामको थालनी गऱ्यौँ।
यसरी त्यही त पाँचवटा पिल्लरलाई समग्रमा हेर्दाखेरि हामी युवाहरू, नेपालका युवाहरू अहिले सन्तुष्टको लेभलमा छन् जुन युवामा हुनुपर्छ। हामी प्रसङ्गमा थियौँ, विश्व मानचित्रमा नेपाली युवाहरू कहाँनिर छन् होइन, त्यो खालको अवस्था छ कि छैन भन्ने प्रश्न।
हो, अब मैले यही सन्दर्भसँग जोड्दै थिएँ।
हजुर।
त्यो आजको त्यो डिग्रीमा हेर्दाखेरि नेपालको युवाहरूको अवस्था चाहिँ युएनको हामी सदस्य राष्ट्र, युएनका सदस्य राष्ट्रहरूको बिचमा ऱ्याङ्किङ हुने गर्छ। त्यो विश्व युवा सूचाङ्कमा नेपाल कहाँ छ त भनेर हामीले हेर्दाखेरि हामी 145औँ नम्बरमा रहेछौँ।
145।
जुन 183वटा देशभित्र सर्वेक्षण हुँदा हामी 145 नम्बरमा रहेछौँ। तर हामीले यो केही वर्षभित्र हाम्रो गतिविधिले, हाम्रा नीतिले, हाम्रा पोलिसीले, राज्यले गरेको रेस्पोन्सले, पोलिसीमा ल्याएको परिवर्तनले, 5 वर्षीय योजनामा युवाका एजेन्डाको प्रवेशले, नीति र चाहिँ बजेटमा युवाको कार्यक्रमको प्रवेशले, स्थानीयदेखि तलसम्म चाहिँ युवाका प्रवेश सबै कुरालाई हेर्दाखेरि हामी अहिले 68वटा देशलाई उछिनेर नेपाल 77 नम्बरमा आइपुगेको छ।
77मा अहिले पछिल्लो।
चेन्ज आएन र 145बाट 77 नम्बरमा, अझै अब यो अर्को सर्वेक्षण हुने बेला छ, त्यो हामी 77बाट धेरै माथि आइपुग्छौँ।
ठुलो चेन्ज आएन, 100।
फेरि हामीले डिग्री धेरै माथि ल्याइसकेका छौँ। अब यो 77 नेपाल हुँदाखेरि अरू देश कहाँ छन् भन्ने कुरा पनि दुनियाँको चासोको विषय हुन्छ नि। भारत 133मा छ, हामी 77मा हुँदा, चिन 118मा छ, होइन? त्यसै गरी बङ्गलादेश 146मा छ, पाकिस्तान 154मा छ, अफगानिस्तान 167 छ, होइन, श्रीलङ्का 31मा छ, होइन, मालदिप्स 72मा छ, भुटान 69मा छ।
भनेपछि सार्कमा त हामी दक्षिण एसियामै हामी अगाडि छौँ। ए श्रीलङ्का 31मा छ।
भुटान, मालदिप्स र श्रीलङ्का हामीभन्दा अगाडि छन्, हामी चौथो राष्ट्र हो।
श्रीलङ्का ओके चौथोमा।
जर्मनी 1मा छ, जापान 10मा छ, किनकि यो दुनियाँ कहाँ छ भन्ने कुरा बुझाइदिनुपर्छ। र हामी डिग्री माथि हासिल गर्दैछौँ र दुनियाँको आँखा नेपालको युवासँग जोडिएको छ र जसले गर्दा युवा परिषदले खेलेको भूमिकालाई हेरेर हामीले अन्तर्राष्ट्रिय दुनियाँको आँखा तान्न सफल भयौँ र युएनले युवा परिषद र नेपाल सरकारका युवा परिषदको थ्रोबाट नेपाल सरकारले एलोकेट गरेका युवा लक्षित कार्यक्रमको बारेमा स्टडी गर्न आयो र स्टडी गरेर फ्युचर पोलिसी अवार्डबाट नेपाल सिल्भर अवार्डबाट सम्मानित भयो 2019मै। आज 21मा छौँ हामी। फ्युचर पोलिसी अवार्ड भनेको युथ अवार्ड हो। त्यो सिल्भर अवार्डबाट नेपाल सरकार, त्यो युवा परिषद होइन कि नेपाल सरकार सम्मानित भयो। त्यो सम्मान चाहिँ राष्ट्रिय सभाको अध्यक्षले गरेर लिएर आउनुभयो, जो कि त्यो युवा परिषदले प्रकाशन गरेका डकुमेन्ट हामीले निर्माण गरेको पोलिसीलाई हेरेर। र अहिले तपाईँलाई भन्छु युवा विकासको सूचाङ्कमा के के हिसाब हुँदो रहेछ त भनेर चाहिँ पनि दुनियाँले थाहा पाउन खोज्छन्। Level of education, level of employment opportunity, level of health, level of civic participation र लेभल अफ पोलिटिकल पार्टिसिपेसन, जम्मा यो पाँचवटा आधारमा त्यसलाई हेरिँदो रहेछ।
okay.
त्यो हेर्दाखेरि हामी आज स्थानीय चुनावको तपाईँ रिजल्ट हेर्नुहुन्छ भने चाहिँ झन्डै 40% युवाहरू स्थानीय निर्वाचनमा युवै विजयी भए।
मतलब 40 भन्दा तलकै युवाहरू छन्।
40 वर्षभन्दा मुनिका 13,893 युवा निर्वाचित भएका छन् गत अब अहिले 5 वर्ष पुग्न लाग्यो।
हो।
त्यो पनि हाम्रो एउटा रिक्वायरमेन्टभित्र पर्यो, होइन? र नेपालको सिभिक पार्टिसिपेसन अथवा यो अवेरनेस, नागरिकहरूको चाहिँ यो सचेतनाको कुरा हेरिँदो रहेछ। नेपालको नागरिक सचेतना हेर्नुहोस्, यस्तो फास्ट सचेतना छ।
युरोप होस्, अमेरिका होस्, जहाँ बसेको नेपाली पनि हरेक चिजको आफ्नो देशको विषयमा, आफ्नो कम्युनिटीको विषयमा कुरा केही उठ्यो भने सेन्सिटाइज भइहाल्छ। त्यसलाई एउटा आधार मानिँदो रहेछ। त्यसले के हुन्छ, त्यसले सुशासनको दिशातिर देशलाई लाने कुरामा सहयोग पुर्याउँछ। किनकि कसैले लुकाउन सक्दैन, भ्रष्टाचार लुक्दैन, बलात्कार लुक्दैन अथवा बेइमानीहरू लुक्दैनन्, त्यहाँ अपराधहरू लुक्दैनन्, ती चाहिँ जनताका बिचमा सार्वजनिक हुन्छन्। र सूचना संयन्त्र बलियो छ भने हाम्रो सोसल मिडिया र मिडियाहरूको पावर चाहिँ स्ट्रङ भएको देश हो यो। मिडियाले दुनियाँलाई चाहिँ बेठिक कुरालाई चाहिँ मिडियाको मिसनले चेन्ज गरिदिन सक्छ। नेपालमा निरङ्कुशताको अन्त्य गर्न मिडिया अथवा सोसल मिडिया समग्र चाहिँ यो मिडिया क्षेत्र चाहिँ पावरफुल छ, त्यसलाई सिभिल सोसाइटीमा गणना हुन्छ। त्यो हिसाबले हेर्दाखेरि हाम्रो देश धेरै माथि छ। त्यो आधारमा हेर्दाखेरि हामीले डिग्रीलाई धेरै अगाडि ल्याएका छौँ। यद्यपि इम्प्लोइमेन्ट अपर्च्युनिटीका पार्टमा, यस एजुकेसनको विकासको पार्टमा हामीले अपेक्षित चाहिँ उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ, होइन? र हेल्थ कन्डिसन हाम्रो धेरै दयनीय अवस्था रहेछ र अहिले हामी कोरोनाको चाहिँ एउटा महामारी पछि हामीले एउटा अनुभूत गर्न पायौँ, जसले गर्दा राष्ट्रको दयनीय स्वास्थ्य अवस्थाप्रति हामी जानकार छौँ। र अहिले यति बेला सिङ्गो देश स्वास्थ्यप्रति सेन्सिटाइज भयो। मलाई लाग्छ अहिले हामी केही समय अक्सिजनको अभावमा मान्छे मर्नुपर्ने अवस्था आयो, अब त्यो दिन आउँदैन। हामी पक्कै पनि अहिले हेल्थमा हामीले एउटा नयाँ डिग्री हासिल गरिसकेका छौँ, यसले हामीलाई अझै उचाइमा ल्याउँछ, होइन? शिक्षाको क्षेत्रमा हामी प्रगतिकै पथमा छौँ। हामी इम्प्लोइमेन्ट अपर्च्युनिटीको हिसाबले
भनेपछि समग्रमा नेपाली युवाहरूको अवस्था दिनानुदिन सन्तोषजनक अवस्थामा अगाडि बढिरहेछ।
विदेश जानेहरूको सङ्ख्या 2 लाखको रेसियोमा घटाएको छ। हामीलाई चाहिँ लाग्छ कि केही पनि चेन्ज भएको छैन जस्तो लाग्छ, तर चेन्ज भइरहेछ। 5.5 लाख होइन नि अहिले विदेश जाने सङ्ख्या, 3,23,000 हो। कल्पना, यो कोरोना अगाडिको डाटा भन्दैछु मैले। त्यो भनेको त के हो भने चेन्ज आयो नि, सम्भावना देखियो नि युवाले। त्यो कसरी देखियो त भन्नुहुन्छ भने हाम्रो युवा परिषद बनेपछि युवा परिषदकै पहल कदमीबाट यो देशमा एउटा समस्या रहेछ, स्टार्टअप मनी हामीले दिन सकेनौँ भने युवालाई नेपालमा राख्न सकिन्न। त्यो स्टार्टअप मनी भनेको इनिसियल फेजमा हजारौँ आइडियाहरू युवासँग जन्मिन्छन्, ती युवाका आइडियाहरूलाई मर्ने चाहिँ ठाउँबाट बचाउने कुरा हो। उसको आइडियालाई चाहिँ एउटा कार्यरूपमा रूपान्तरण गर्नको लागि उसलाई केही न केही स्टार्टअप मनी चाहिन्छ। त्यो स्टार्टअप मनीको विषयवस्तुका सन्दर्भमा हामीले सबभन्दा ठुलो लबिङ गऱ्यौँ, जबकि नेपालमा हामीले सम्पत्तिको रूपमा स्वीकार गरेको चिज यति मात्रै रहेछ। वित्तीय संस्थाहरूले के रहेछ, एउटा सहरको घर र जग्गा, एउटा सडक लाइनको घर र जग्गा, त्यो बाहेक सम्पत्तिको रूपमा स्वीकार गरिएन। तपाईँले पढ्नुभयो, नलेज फुल हुनुहुन्छ, त्यो नलेज सम्पत्ति हुँदैन। सिप सिक्नुभयो, ट्रेनिङ प्राप्त हुनुहुन्छ, काबिल हुनुहुन्छ, तपाईँको सम्पत्ति हुँदैन, होइन?
बौद्धिकतालाई सम्पत्ति भनिएन, भौतिकतालाई मात्रै सम्पत्ति भनियो।
तपाईँसँग भिजन छ, प्लान छ, परियोजना छ, सम्पत्ति हुँदैन। तपाईँसँग एउटा नागरिकको एउटा कल्चर संस्कृति छ, त्यो सम्पत्ति हुँदैन। हो, यो चिजको इस्टाब्लिस गर्ने कुरामा युवा परिषदको ठुलो योगदान छ। आज तपाईँले हेर्नुहोस्, सरकारलाई हामीले सुरु गरेको बिना धितो बिना ब्याज युवाहरूलाई 5 लाखका दरले दिने गरेको चाहिँ सुरु गरेको लोनको स्किम रिभल्भिङ फन्ड बनाएर आज जम्मा 21 करोड पैसाबाट सुरु गरेको चाहिँ जुन एउटा चाहिँ बिउ पुँजी हो, त्यो पैसा आज युवाले उद्यम गरेर पहिलो वर्ष लिने, दोस्रो वर्ष 10, 20, 30, 40 हुँदै सावा फिर्ता गर्ने, ब्याज अनुदान दिने, 5 जनाको समूहलाई त्यो लोन दिने हामीले एउटा चाहिँ मोडल बनाउन खोज्यौँ। किनकि लोन दिने र लिने त्यसको चाहिँ संस्था हामी होइन, हामीले मोडल बनाएको हो। त्यो आज 10 करोड पैसा युवा परिषदमा फिर्ता भइसकेको छ। हुँदो रहेछ नि त, युवाले काम गरेर सफल भएर पैसा फिर्ता गर्दा गर्न सक्दा रहेछन्, त्यो पैसा अरू युवाका लागि दिन सकिँदो रहेछ। अब त्यो अहिले हामीसँग 21 करोड पैसाले हामी गरिरहेछौँ, मान्नुहोस् त्यो पुँजी 10 अरब बनाइदिने हो भने के फरक पर्छ त? सिङ्गो देशका युवाका लागि गरे होइन र हामीले यो अहिले विकास निर्माण सबै उनीहरूको जीवनभित्र रूपान्तरण आउँछ। सिङ्गो 40% युवाहरू नेपालमै उद्यम गर्न थाल्छन्, कृषिमा क्रान्ति हुन्छ, श्रम र रोजगारको क्षेत्र एउटा सफिसियन्ट हुन्छ भने यसलाई राष्ट्रिय गौरवको आयोजना नमान्ने? 10 अरब खर्च गर्दाखेरि सिङ्गो देश रूपान्तरण हुन्छ। यद्यपि अहिले पनि म भन्दैछु, यही चिजको निरन्तरता स्वरूप नेपाल सरकारले कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्म, शैक्षिक प्रमाणपत्रको आधारमा लोन 7 लाख, पहिले अहिले 25 लाख, त्यो कार्यविधि बनिरहेको छ। त्यसै गरी दलित उद्यमशील विकास व्यवसाय कर्जा 10 लाख, रिटर्नीहरूको निमित्त 10 लाख, महिला उद्यमशील विकास व्यवसाय कर्जा 15 लाख, कपडा उद्योगको लागि 5 करोड, सिटिबिटीबाट तालिम प्राप्त युवाका लागि झनै 2 लाख र पढ्नका लागि गरिब तथा जेनदार व्यावसायिक तथा प्राविधिक शिक्षा पढ्नको लागि 5 लाखको व्यवस्था नेपाल सरकारले गरेको छ। त्यसको जननी राष्ट्रिय युवा परिषद हो, जुन अहिले नेपाल सरकारले गत वर्ष र यो वर्षको बजेट हेर्नुहुन्छ भने यही वर्ष मात्रै 14 अरब पैसा 5% ब्याज अनुदानको लागि छुट्याएको छ। 5% ब्याजकोले 14 अरब बोक्दाखेरि त्यसले लोन कति बोक्छ त भन्दा 2 खर्ब 80 अर्ब लोन बोक्छ। 2 खर्ब 80 अर्ब लोनको भारी बोक्न सक्ने गरी अहिले सहुलियतपूर्ण कर्जाको चाहिँ लागि नेपाल सरकारले एलोकेट गरेको छ। अब कल्पना गर्नुहोस् युवा साथीहरू, तपाईँलाई जटिल होला किनकि बैङ्कहरूले अप्ठ्यारो पार्लान्, बैङ्कहरूले सजिलो गरी लोन दिँदैनन्। तर एउटा सत्य कुरा के हो भने बैङ्कलाई एउटा ट्रस्ट बिल्डिङ गर्नै पर्छ। बैङ्कको पनि पब्लिकको पैसा हो, त्यो पैसा चाहिँ तपाईँले किस्तामा इमान्दार हुनुभयो भने बैङ्कले तपाईँलाई पत्याउँछ होइन, रिटर्न किस्ताको सन्दर्भमा चाहिँ, किनकि त्यो ब्याज त राज्यले ब्याज अनुदान दिएको हो, 5% माथिको ब्याज त राज्यले तिरिदिन्छ, 5% ब्याज उद्यमीको टाउकोमा हुन्छ, बैङ्कलाई पनि घाटा छैन। त्यसको लागि युवा उद्यम प्रवर्धन कार्यक्रमको मोडल खडा गरेर लोन सेक्युरिटीमा त्यसको फेसिलिटेसनमा हामी काम गरिरहेछौँ। 1,20,000 युवाले त्यो लोनको सुविधा प्राप्त गरिसकेका छन्। चेन्ज हो नि, परिवर्तन हुँदैछ।
मतलब सबैतिर सकारात्मक सूचाङ्क नै देखियो होइन यसमा त तपाईँको यो डाटाले, तपाईँको कार्यकालमा भएका कामहरूले त्यो पुष्टि गरेको छ। अघि न स्थानीय निर्वाचनको कुरा सरले गर्नुभएको थियो होइन, 13,000 भन्दा बढी युवाहरू निर्वाचित भएर आए, मतलब युवाप्रति कति विश्वास र भरोसा छ आम व्यक्तिहरूलाई भन्ने पनि त्यसले पुष्टि गर्छ। तर त्यो सकारात्मक बाटोतर्फ अगाडि बढे पनि केन्द्रमा चाहिँ त्यो प्रकारको परिस्थिति अझै पनि राम्रोसँग बनाएको छैन होइन। जस्तो केन्द्रीय राजनीतिमा अथवा सरकारमै साँच्चै युवा नै आउने वातावरण चाहिँ अहिलेसम्म त्यति सहज देखिन्न नि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
यसलाई सिस्टमबाटै हामीले रूपान्तरण गर्नुपर्छ। राज्यभित्र राज्यको एउटा नीतिमै हामी बस चलाउनुपर्छ, किनभने यो यस्तो समस्या विदेशमा पनि आएका छन्। म एकचोटि फिनल्यान्डको सेन्ट्रल पार्टीको अधिवेशन हेर्न गएको थिएँ। त्यो फिनल्यान्डको सेन्ट्रल पार्टीको लामो इतिहास रहेछ। वास्तवमा फिनल्यान्ड बनाएको देश बनाएको चाहिँ त्यही सेन्ट्रल पार्टीकै लिडरसिपले रहेछ। तर अन्तिममा आउँदाखेरि बुढा बुढा मात्रै नेताहरू भए, युवाहरूलाई त्यस्तो त्यो पार्टीले प्रमोट गरेन भनेर इलेक्सनमा जनताले उसलाई भोटै दिएन। याद गर्नुहोस् है, भोटै दिएनन्, हराइदिए चुनाव। अनि त्यो अधिवेशनमा हामी गएका थियौँ, त्यसमा चाहिँ 4जना नेताहरू उठे चुनाव। एउटा तिमी अघिल्लोपल्ट चुनाव हारेका रहेछन्, तुमो 29 वर्षको एकजना इनर्जेटिक युथ रहेछ, त्यसपछि 39 वर्षको जुवासी र 63 वर्षको पाभो। पाभो त्यो वास्तवमा गड फादर जस्तै रहेछ त्यहाँ चाहिँ सम्मानित, 63 वर्ष के अरे 65 वर्षको पाभो, याद गर्नु है। तर त्यहाँ नारा के थियो? पाभोको नारा थियो क्वालिटेटिभ लिडरसिप, जुवासीको नारा थियो respect to Paavo, leader to Juhasi, future to Tuomo, र तुमोको नारा थियो युथ लिडरसिप। हामीले नजिकबाट निहाल्यौँ, त्यहाँ चाहिँ भोट हाल्दाखेरि त्यस्तो रेस्पेक्टेड पर्सन पाभोलाई भोटै हालेन, तेस्रो बनाइदियो। पहिलो भोट जुवासीले ल्याए, दोस्रो भोट तुमोले ल्यायो। किन त्यसो गरे त भन्दाखेरि त्यो युथ लिडरसिप डेभलपमेन्ट गर्नका लागि, पार्टीको हाइटलाई लोकप्रियता बढाउनका लागि त्यहाँको प्रतिनिधि 5000 प्रतिनिधिहरू आएका त्यो अधिवेशनले त्यस्तो गरेको रहेछ। लास्टमा पाभोले सोधे, म अहिले जवाब दिन सक्ने अवस्थामा छैन, अब म के गर्छु? एउटा चिज तपाईँहरूसँग रिक्वेस्ट गर्छु, एक कप चिया मसँग बसेर खाइदिनुहोस्। सारा दुनियाँका शरीरका काँडा उम्रिए, सबै मान्छेको आँखाबाट आँसु झऱ्यो, पाभो राजनीतिबाट बिदा हुँदैछन्, किन त्यति राम्रो क्वालिटीको लिडर हामीले बिदा गर्नु पर्यो भनेर त्यत्रो रुँदा रुँदै पनि उनीहरूले भोट हालेनन्। मैले यो सन्दर्भ किन जोडेको भने युथ लिडरसिप भनेको विकास गर्ने कुराको सन्दर्भमा त्यो सिङ्गो प्रतिनिधिहरूले महाधिवेशनमा त्यो ख्याल गर्नुपर्ने हुन्छ। एक कहिलेकाहीँ पोलिसी बनाउन सकिन्छ, जस्तो अहिले हामी पोलिसीको सन्दर्भमा
मतलब सर हामी लगभग अन्त्यमा चाहिँ एउटा प्रश्न बाँकी नै छ, त्यो सिस्टमले नै ल्याउनु पर्यो केन्द्रसम्म भन्ने नै निचोड हो होइन?
जस्तो सिस्टम, मैले एउटा सिस्टमको एउटा दृष्टान्त भन्छु। जस्तो मान्नुहोस् न, अहिले केन्द्रीय कमिटीमा हामी नेकपा एमालेको केन्द्रीय कमिटीमा 264 जना मान्छे छौँ।
हो हो हो।
हामीले यो सिस्टम यस्तो बनायौँ कि 264 जनालाई 60% मानेर कम्पिटिसन गराइदिने र 40% युवा तथा नयाँ भनिदिने बित्तिकै अवसर नपाएको अरू कुनै उमेर पाकेकै भए पनि नयाँ मान्छे आउँछ र अलमोस्ट युथहरूको प्रवेश हुन्छ नि त्यहाँ।
हो हो हो।
अनि प्रत्येक अधिवेशनमा यो सिस्टम लगाइदिने बित्तिकै एकपटक जितेर गइसकेपछि ऊ 60 भित्र प्रतिस्पर्धा गर्छ क्या, 40 चाहिँ नयाँका लागि छोडिदिन्छ भन्ने बित्तिकै।
मतलब त्यो प्रकारको सिस्टम जरुरी छ।
अनि टर्म सिस्टम, 2 टर्मभन्दा बढी कुनै पनि पोस्टमा बस्न नपाउने सिस्टम हालिदियो।
अब अन्त्यमा
चुनाव लड्न पाउने पनि सांसदमा अथवा कति कति सिस्टम एउटा टर्म सिस्टम बनाइदियो भने
ओके, अन्त्यमा सर जस्तो युवाको कुरा आउँदा युवाहरू चाहिँ बढी अलिकति विसङ्गतितर्फ लागि, विशेष त देशको संस्कृतितर्फ त्यति धेरै युवाहरूको चासो भएन, विदेशी संस्कृति, विदेशी फेसन, विदेशी लवजको अतिक्रमण भयो भन्ने कुराहरू आउँछ। युवामा त्यो भएपछि भोलिको दिनमा हाम्रो संस्कृति नै लोप हुने हो कि कतिपय अवस्थामा भन्ने जस्ता प्रश्नहरू बारम्बार उठ्छ। नेपालको अवस्थामा यो चिजलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो
युवाहरूलाई आफ्नो संस्कृतिप्रति कतिको माया छ अहिलेको समयमा?
होइन, यो एउटा यो समस्या सामाजिक सञ्जालले पारेको नकारात्मक प्रभावभित्र यो पर्छ। हामीले सबै बाहिरका सबै चिजहरू हेर्ने देख्ने र आफ्नो मौलिकतालाई कमजोर ठान्ने एउटा समस्या चाहिँ छ हामीसित। तर त्यति हुँदाहुँदै पनि एउटा नेपालीहरूको राम्रो कल्चर के छ भने तपाईँ अमेरिकामा जानुभयो भने पनि तिज मनाएर बसेका हुन्छन् नेपालीहरू, त्यहाँ तिहार मानेका हुन्छन्, दसैँ मानेका हुन्छन्, रमाइलो गरी चाड मानेका हुन्छन्, नेपालीहरूको जमघट एक ठाउँमा बनिसकेका हुन्छ
त्यो त सेलिब्रेसनको हिसाबले अगाडि भए, तर त्यसको वास्तविकतातर्फ त्यति लागेनन् कि युवाहरू भन्ने प्रकारको चिन्ता व्यक्त गर्छन् नि संस्कृतिविदहरू।
होइन। अब त्यो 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 चिजलाई हामीले एउटा के बाटोबाट लान खोजिरहेछौँ भने युथ पार्लियामेन्ट भन्ने एउटा त्यसको ब्रान्ड नामको कार्यक्रम छ। 16-24 वर्षका युवालाई हामीले गाइडलाइन्स मार्गदर्शन गर्छौँ, जसलाई जीवनको ट्राफिकको रूपमा युवा परिषदले काम गर्छ क्या। सडकको ट्राफिक प्रहरीले निभाउँछ भने हरेक मान्छेको जीवनको ट्राफिकिङको काम चाहिँ युवा परिषदले गर्छ, बाटो देखाउने। त्यसलाई हामीले 2 दिनको एउटा यो चाहिँ काउन्सिलिङ अथवा मार्गदर्शनको कोर्स बनाएका छौँ र 5 दिनको। त्यसमा हामीले के सिकाउँछौँ भने जस्तो लोकसेवा आयोगबाट 5000 मान्छे एक वर्षमा रिक्रुटमेन्ट हुन्छन्, त्यत्रा इन्स्टिच्युट बनाएका छन्, त्यत्रो चाहिँ पब्लिकेसनहरू हुन्छन्, त्यत्रा चाहिँ कर्मचारी संरचना र त्यत्रो हामीले अफिस खडा गरेका छौँ। तर पोलिटिक्समा हेर्नुहुन्छ भने सिधै पोलिटिक्समा मात्रै हिसाब गर्नुहुन्छ भने पनि 5 वर्षमा 39,000 मान्छे विजय हुन्छन्, निर्वाचित हुन्छन्। चुनाव 1.5 लाख मान्छे चुनाव लड्छन्। चुनाव लड्ने मान्छेलाई सुसंस्कृत बनाइएन, आफ्नो सभ्यता र कल्चरप्रति अवार्ड गरिएन भनेदेखि त देश त बन्दैन होइन। उसलाई भिजनरी बनाइएन, उसलाई सभ्य र सुसंस्कृत लोकतान्त्रिक संस्कार सिकाइएन भने बन्दैन। त्यस कारणले हामी त्यो मात्रै होइन, सङ्घ संस्था, युवा क्लबहरू सबै सञ्चालनका लागि पनि त्यो आवश्यक छ भनेर हामीले लिडरसिप डेभलपमेन्टको एउटा 5 दिने एडभान्स कोर्स बिल्डअप गरेर त्यो कार्यक्रम अहिले निरन्तर हामी चलाइरहेका छौँ साइकलमा।
त्यसमा हाम्रो संस्कृतिका कुराहरू पनि समावेश छन्।
भरपुर हाम्रो संस्कृति कस्तो हुनुपर्छ, देशको सम्भावना के छ, सूचनाको हिसाबले उसलाई अवार्ड गरिदिने, आफ्नो देश चिनाइदिने, आफ्नो देशप्रति गर्वबोध गराइदिने, देशप्रति हीनताबोध होइन गर्वबोध गराएर छोडिदिएपछि कुर्सी भाँच्ने फाल्ने, संसदभित्र झगडा गर्ने मान्छे बनाउने होइन, त्यो एउटा चाहिँ लोकतान्त्रिक संस्कार सिकाएर पठाइदिने र नयाँ पुस्ताले लिडरसिप लिँदाखेरि आजको भन्दा एडभान्स नेतृत्व दिन्छ भन्ने कुराको प्रत्याभूति गराउने गरी हामीले यो युथ पार्लियामेन्ट प्रोग्राम तय गरेका छौँ। 753 पालिकाले यो कार्यक्रमलाई ओन गर्न सके भने मलाई लाग्छ यो देशमा काँचुली फेर्ने सांस्कृतिक क्रान्ति नै हुन्छ।
हुन्छ, आजलाई हाम्रो यो कुराकानी यहीँ हामी अन्त्य गर्छौँ, समय सकिएको छ। यहाँको समय र विचारको लागि म धेरै धन्यवाद दिन चाहन्छु र अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा धेरै शुभकामना पनि छ यहाँलाई र यहाँको नेतृत्वमा राष्ट्रिय युवा परिषद जसरी अगाडि बढिरहेको छ, भोलिको दिनमा नेपाल अझ माथि माथि उक्लियोस् विश्व मानचित्रमा, एकदमै बधाई पनि छ तपाईँलाई, शुभकामना पनि छ।
ल, यो अन्तर्राष्ट्रिय युवा दिवस 2000, यो 20औं अन्तर्राष्ट्रिय युवा दिवसको सम्पूर्ण नेपाली युवालाई नेपालभित्रै सम्भावना देख्न, नेपालप्रति गौरव गर्न र नेपालको युवा विकासका क्षेत्रमा कन्ट्रिब्युट गर्न सबैलाई सादर अनुरोधसहित शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा आज हामीले एपी टक टाइममा कुराकानी गऱ्यौँ राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलसँग। यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।